माधव नेपाल भन्छन्, हाम्रो एकता देखेर कतिपयको होस हवास गुम्यो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले वामपन्थी शक्ति बीचको एकता अभियानले देशको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको बताउनु भएको छ। राष्ट्रिय सभागृहमा बुधबार आयोजित भीमबहादुर रावलको समूहले पार्टीमा स्वागत गर्ने कार्यक्रममा नेपालले यसबाट आत्तिएका केही शक्तिको होस हवास नै गुमेको टिप्पणी गरेको छ। यो एकताले अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूले त सातो गएको हुनुपर्छ, उनीहरूको होस हवास नै गुम्न भएको हुनुपर्छ, उनले भने। एकता गर्न सजिलो छ, तर त्यसलाई बलियो बनाउन धेरै कुरामा विचार पुर्याउन पर्छ। गाली गलौजमा उत्रिनु सट्टा कम्युनिस्ट आन्दोलनलाई सच्याउने अभियानमा लागेकोमा आफूहरूलाई धन्यवाद दिन विपक्षीहरूलाई नेपालले आग्रह गरेको छ। उनको कटाक्षमा नेकपा एमालेका अध्यक्ष केपी ओलीप्रति लक्षित थियो। उनले भने, होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पनि आवश्यक छैन, बरु हामीलाई धन्यवाद दिनुहोस्। मैले त बिगारे, तपाईहरूले सपार्दै हुनुहुन्छ भनेर धन्यवाद प्रस्ताव पास गरे हुन्छ। नेता नेपालले विगतका गल्तीबाट पाठ सिक्दै नयाँ पार्टीलाई विकृति र विसङ्गतिबाट मुक्त राख्नुपर्नेमा जोड दिए। उनले 3 जेठ 2075 भएको तत्कालीन नेपालको एकता ऐतिहासिक भए पनि त्यसलाई जोगाउन नसकिएको तितो यथार्थ स्वीकार गरे। उनले भने, एकता गर्न सजिलो छ, तर त्यसले बलियो बनाउन धेरै कुरामा विचार पुर्याउनु आवश्यक छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।